संघीय नेपाल लगानी र समृद्धिको अवसर। देशभरका उद्यमीहरूको राष्ट्रिय शिखर सम्मेलन नेपाल अन्टरप्रेनरसिप समिट 2019, नेपालमा उद्यमशीलता विकास बारेको छलफल।
लागि। र अब औपचारिक स्वागत ज्ञापन र सम्मेलनबारे संक्षिप्त विवरणका लागि म पोडियममा आमन्त्रण गर्न चाहन्छु यस सभाका सभापति एवं नेपाल उद्योग परिसंघका अध्यक्ष श्री हरिभक्त शर्माज्यूलाई।
सम्माननीय प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यू, माननीय उद्योग मन्त्री तथा अर्थमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, प्रदेशका विभिन्न प्रदेशबाट आउनुभएका माननीय मन्त्रीज्यूहरू, माननीय सभासदज्यूहरू, संवैधानिक अङ्गका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखहरू, महामहिम राजदूतज्यूहरू र नेपालको सातै प्रदेशबाट आजको उद्यमशीलता सम्मेलनको लागि यो कार्यक्रममा सहभागी हुन आउनुभएका तमाम उद्यमी, व्यवसायी र उद्यमशीलतामा विश्वास गर्ने तपाईहरू उपस्थित उद्यमी साथीहरू, विशिष्ट अतिथिगण, आमन्त्रित उच्च पदस्थ अधिकारीज्यूहरू, पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्द, नेपाल उद्योग परिसङ्घले नेपाल सरकार तथा विशाल मिडिया समेतको सहयोगमा सञ्चालन गर्न चाहेको नेपालको पहिलो नेपालभरिबाट नेपालका उद्यमीहरू उपस्थित रहेको उद्यमशीलता सम्मेलनको यस समुद्घाटन सत्रमा म सम्माननीय राष्ट्रपति, माननीय मन्त्रीज्यू लगायत यहाँहरू सबैलाई आयोजकहरूको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। विशेषतः हाम्रो उद्देश्य नेपालका युवाहरूलाई नेपालको उद्योग जगतमा उद्यमशीलताको क्षेत्रमा काममा लगाउनको लागि प्रयत्न गर्ने, नेपालमा हामीले धेरै लामो अभ्यासपछि राजनीतिक परिदृश्यमा एउटा शान्ति र स्थायित्वको बाटोमा हिँडिरहेको यस मुलुकमा आगामी दिनमा युवाहरूलाई कसरी उद्योगको क्षेत्रमा आकर्षित गर्ने, कसरी लगानीलाई उद्यमशीलताको प्रवर्धनको माध्यमबाट औद्योगिक उत्पादन, नेपालको कृषि प्रणालीमा फुड प्रोसेसिङ एग्रिकल्चरल इन्डस्ट्रिजहरूको विकास र उद्यमशीलताको उत्प्रेरणाको लागि हामीले के रोल प्ले गर्न सक्छौँ, नेपालमा सरकार र निजी क्षेत्रले कसरी काम गर्न सक्छ भन्ने बारेमा आज लामो बहस गर्ने हाम्रो अभिलाषा छ। मलाई लाग्छ नेपाल उद्योग परिसङ्घको अध्यक्षको हैसियतले विगत 3 वर्षमा काम गरिरहँदा अत्यन्त चरम परिस्थितिमा नेपालका उद्यमीहरूले जति पनि अहिलेसम्म टिक्न सकेका छन्, उनीहरूले धेरै ठुलो त्याग, तपस्या र ठुलो प्रयत्न गरेर जे जति हामी उद्योगहरू अहिलेसम्म हामीले सञ्चालन गर्न सकेका छौँ, तिनीहरूको कम्पिटेटिभनेस, तिनीहरूको क्वालिटी, तिनीहरूको व्यावसायिकता सम्वर्धन भएको छ। तर यो सबै हुँदाहुँदै पनि यावत साधन स्रोत, प्राकृतिक स्रोत, सबैभन्दा बढी काम गर्न चाहने परिश्रमी नेपाली जनता र औद्योगिक विकासको लागि ठुलो आकाङ्क्षा हुँदाहुँदै पनि दक्षिण एसियामा सबैभन्दा कम रोजगारीका अवसर सिर्जना गर्ने मेरो देश, दक्षिण एसियामा सबैभन्दा कम औद्योगिक उत्पादन गर्ने मेरो देश, दक्षिण एसियामा सबैभन्दा कमजोर अर्थतन्त्र भएको देशको उद्यमी हुँदा मलाई लघुताभास हुन्छ। त्यस कारणले हामी यसमा काम गर्न चाहन्छौँ। सरकारसँग साथ हात मिलाएर हामी नेपालको अहिलेको परिवेशलाई, नेपालमा औद्योगिक क्षेत्रमा लगानी नहुने परिवेशलाई परिवर्तन गरेर नयाँ जाँगर, नयाँ उत्साह थप्ने प्रयत्न गर्न चाहन्छौँ। सम्माननीय राष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यूहरू, उपस्थित महिला तथा सज्जनवृन्द, हामी हरेक दिन न्युज मिडियामा पढ्छौँ नेपालको आयात निर्यातको खाडल अत्यन्त ठुलो भयो। हाम्रो त्यो रेसियो मैले अहिले यहाँ भनिरहन पनि मलाई मन लाग्दैन, त्यो धेरै ठुलो छ। तर सँगसँगै त्यसलाई कम गर्नको लागि तपाईँहरू साथीहरू जो उद्यमी साथीहरू हुनुहुन्छ, आज नेपालको हरेक क्षेत्रबाट यहाँ आउनु भएको छ, हरेक प्रदेशबाट तपाईँहरू यहाँ आउनु भएको छ, के तपाईँ हामी साँच्चीकै उद्यमशीलता नभएका व्यक्तिहरू हौँ? तपाईँ हाम्रो लागि प्रश्न ठुलो उभिएको छ, के साँच्चै नेपालका उद्यमीहरू, युवा उद्यमीहरू काम गरेर देशभित्र औद्योगिक वातावरणलाई सुधार गरेर, रिस्क लिएर लगानी गरेर स्वदेशी दाजुभाइ दिदीबहिनीहरूलाई हामी आवश्यक रोजगारीका अवसरहरू सिर्जना गर्न नसक्ने खालका उद्यमीहरू हौँ? कि हामीले कहीँ बनाउनु पर्ने नीति नियममा, सरकारको तर्फबाट दिनुपर्ने प्रोत्साहनमा, हामीले लिनुपर्ने रिस्कमा कहीँ कमी रह्यो कि? त्यो हेर्ने, त्यसलाई मूल्याङ्कन गर्ने र नेपाललाई हाम्रो जीवनकालमा, अर्को जेनेरेसनमा होइन, हाम्रै जीवनकालमा हाम्रा बालबच्चाले डिबी चिट्ठा भरेर विविध तरिकाले विदेशमा जाने वातावरण बनाउने होइन कि नेपालमा काम गरेर खाने, समृद्धशाली नेपालको निर्माण गर्ने मजबुत जग बनाएर देश छोड्ने। र मलाई थाहा छैन जीवनमा अर्को जुनी प्राप्त हुन्छ कि हुँदैन, यदि अर्को जुनी प्राप्त हुन्छ भने यही देशको नागरिक भएर जन्मिने अपेक्षा राख्ने खालको उद्यमी हुने कि नहुने, तपाईँको र हाम्रो बिचमा पनि यो चुनौती छ। हामी चाहन्छौँ देशको यो व्यापक असन्तुलतालाई हामी सुधार गरौँ। हामीले बनाएका पुराना कानुनहरूको अविलम्ब हामी सुधार गरौँ। मलाई विश्वास छ अहिलेको सरकारले यसलाई तदारुकताका साथ काममा अगाडि बढाएको छ। म माननीय मन्त्रीज्यूहरूलाई नेपालको निजी क्षेत्रको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यो प्रक्रिया सुरु भएको छ। अबका कानुनहरू हामीले दक्षिण एसियामा सबैभन्दा राम्रो बनाउन प्रयत्न गरौँ ताकि लगानीकर्ताहरू हाम्रो सातै प्रदेशमा आएर लगानी गर्ने वातावरण बनाउन सकौँ। र त्यसको लागि संसारमा अहिले विकसित भएको चौथो इन्डस्ट्रियल रेभोल्युसनको कुरा आएको छ। त्यसमा ठुलो टेक्नोलोजीको फड्को मारिएको, इन्फर्मेसन टेक्नोलोजीको, आर्टिफिसियल इन्टेलिजेन्सको, इनोभेसनको, आरएनडीको ठुलो रोल रहनेछ। त्यसकारणले नेपालले हामीले तेस्रो औद्योगिक क्रान्तिबाट फाइदा लिन सकेनौँ, तर चौथो औद्योगिक क्रान्ति जसको लागि तपाईँहरू युवा उद्यमीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई मेरो अनुरोध, please take the advantage of fourth industrial revolution that is taking place in the world. मलाई विश्वास छ नेपालीहरूले यो गर्न सक्छन्, हामी गर्न सक्छौँ। हामी नेपाललाई समृद्धशाली बनाउने जुन अहिलेको अवधारणा छ त्यसलाई मूर्त रूपमा लागू गर्न चाहन्छौँ। त्यस कारणले नेपालका करिब करिब 90-91 लाख युवाहरूलाई हामी त्यो अवसरको र त्यो खालको एउटा उत्प्रेरणाको खोजीमा छौँ। सम्माननीय राष्ट्रपतिज्यू, हामी त्यस कारणले आज अत्यन्त उत्साहका साथ हामी यस कार्यक्रममा सहभागी छौँ। हामी सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकारका वरिष्ठ मन्त्रीज्यूहरूले, प्रदेशका मन्त्रीज्यूहरूले आज हामीलाई जुन उत्साह दिनुहुनेछ त्यसबाट हामी लगानी वृद्धि गर्ने अवसरहरू सिर्जना गर्नेछौँ। मान्छेले चरा जस्तै उड्न सिकेको छ, माछाभन्दा पनि स्पिडमा समुद्रमा तल गएर तैरिन सिकेको छ, प्रविधिको विकास भएको छ। हामीसँग के छैन? नेपाल जस्तो सुन्दर देश, जुन देश अविरल रूपमा यति राम्रो, यति खालको चाहिँ प्राकृतिक सम्पदा भएको मुलुक भेट्न गाह्रो छ, त्यस्तो देशमा तपाईँ हामी यदि हामीले यो काम राम्रो गर्दैनौँ, हाम्रो अर्को पिँढीलाई देश विकासको जिम्मेवारी दिन चाहन्छौँ भने त्योभन्दा ठुलो भुल, त्योभन्दा ठुलो गलत काम चाहिँ केही पनि हुन सक्दैन भन्ने हामीलाई लाग्छ। त्यस कारणले म विनम्रतापूर्वक आजका सबै प्यानलिस्टहरूलाई, किनोट स्पिकर्सहरूलाई अनुरोध गर्न चाहन्छु, अबको दिनमा आज यो कार्यक्रम समापन गरेर हामी आफ्नो घरमा जाँदाखेरि हामीलाई राम्रो काम गर्ने छटपटीले निन्द्रा नआओस्। हामीलाई कसरी काम गर्न सकिन्छ, कसरी नेपालमा उद्योगको विकास गर्न सकिन्छ, कसरी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपालभित्रकै रोजगारीका अवसर सिर्जना गर्न सकिन्छ भनेर हामीलाई स्लिपलेस नाइट्सहरू हुने खालको एउटा वातावरण बनाउन हामीलाई प्रोत्साहन प्रदान गर्न, त्यो खालको विचारलाई यो सभामा प्रस्तुत गर्न म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धेरै वर्ष अगाडि मलाई लाग्छ यो क्षेत्रमा अति विद्वान मानिएका कौटिल्य, जसले दुईटा धेरै राम्रा कुराहरू भनेका छन्, आजको देशमा सान्दर्भिक भएको हुनाले म यहाँ रिपिट गर्न चाहन्छु। नास्ति खलस्य मित्रम भनेर उनले गलत काम गर्नेहरूलाई, गलत काम गर्ने द विकेटहरूसँग चाहिँ मित्रता गर्नु हुँदैन, खराब व्यक्तिसँग मित्रता गर्नु हुँदैन भनेर हरेक आफ्नो भाषामा सिकाइरहन्थे। त्यस कारणले म उद्यमी साथीहरूलाई खराब प्रवृत्तिको विरुद्धमा, खराब काम गर्ने मित्रको विरुद्धमा काम गर्न, किनकि उनीहरू मित्र हुन सक्दैनन्। राष्ट्रमा काम गरेर कमाएपछि ट्याक्स तिर्नुपर्छ भन्ने हाम्रो न्यूनतम मान्यता हो, त्यसलाई हामीले सिद्धान्त त लागू गर्नुपर्छ। त्यो खालको एउटा असल व्यावसायिक वातावरण निर्माण गर्न म समस्त उद्यमीहरूलाई एकातर्फ अनुरोध गर्न चाहन्छु भने अर्कोतर्फ नेपाल सरकारलाई उद्यमीहरूलाई ट्याक्स तिर्दाखेरि आहत नहुने गरी उनीहरूको सम्मानमा ठोस नपहुँच्ने गरी ट्याक्स कलेक्ट गर्न, मौरीको मह झिक्या जस्तो गरी मह झिक्न म अनुरोध गर्न चाहन्छु। त्यो गर्न सकियो भने नेपालको आगामी दिनमा हामी राम्रोसँग नेपाललाई अगाडि बढाउन सक्नेछौँ। नेपालको व्यापार घाटाको चिन्ता मलाई भइरहँदा मलाई चिन्ता छ, कसरी हामी भइरहेका उद्योगहरूलाई प्रवर्धन गर्न सक्छौँ, कसरी उद्यमीहरूलाई थप लगानी गर्न आकर्षित गर्न सक्छौँ, कसरी नेपालभित्रको स्वरोजगारको अवसरलाई हामी चाँडोभन्दा चाँडो जनताले बुझ्ने गरी त्यो भाषामा हामी परिभाषित गर्न सक्छौँ, कसरी स्थानीय रूपमा बनेका सरकार र प्रदेश रूपमा बनेका सरकारहरूले नेपालका लगानीकर्ताहरूलाई आकर्षित गर्न सक्नुहुन्छ। म कर्णाली प्रदेश किन जानुपर्छ होला, या म प्रदेश नम्बर 2 मा किन जानुपर्छ होला, या प्रदेश नम्बर 3 मा मैले किन लगानी गर्नुपर्छ होला भनेर हामी माननीय मन्त्रीज्यूहरूसँग सुन्ने अभिलाषा राखेका छौँ। हामी के कारणले राम्रो ठाउँ छोडेर अलि अप्ठ्यारो ठाउँमा लगानीको लागि जान चाहन्छौँ, या के छन् त्यहाँ सुविधाहरू, ती कुराहरू हामी सुन्न चाहन्छौँ। र सबैभन्दा महत्त्वपूर्ण, सम्माननीय राष्ट्रपतिज्यू, हामी नेपालीहरू गरी खाने जात हो, हामी मेहनती हो, सबैभन्दा बढी परिश्रमीहरूमध्ये हामी पर्दछौँ। तर बीचमा हामीले विज्ञान र प्रविधिमा काम नगरेको कारणले, लगानी वृद्धि गर्ने नीतिहरू राम्रोसँग व्याख्या गर्न नसकेको कारणले आज नेपालीहरूले नेपालमा सपना देख्न छोडेर विदेशमा जाने हुँदा हुँदा कन्टेनरभित्र पनि अर्कोको मुलुकमा, अलि राम्रो मुलुकमा जानलाई कन्टेनरभित्र कुखुरासँग सँगै बसेर खसी सरह चाहिँ जानलाई 50-60 लाख रुपियाँ तिर्ने, तर 50-60 लाख खोलेर आफ्नो गाउँमा, आफ्नो सहरमा उद्योग नखोल्ने, व्यवसाय नगर्ने प्रवृत्ति, जग्गामा मात्रै लगानी गर्ने प्रवृत्ति, जग्गामा लगानी गरेर फेरि घर बनाउने अनि घर बनाएर सटर खोल्ने प्रवृत्ति, त्यसको विरुद्धमा काम गर्नुपर्नेछ। म तपाईँहरू उद्यमी साथीहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, आगामी दिनमा हामी यो प्रवृत्तिलाई व्यापक रूपमा दुरुत्साहित गर्दै नेपालमा लगानी वृद्धि, इनोभेसन र नेपालीहरूले साँच्चीकै अब गरी खान थालेछन्, काममा व्यस्त हुन थालेछन्, नेपालीलाई फुर्सद हुन छाडेछ भन्ने एउटा असल सन्देश दिनको लागि हातेमालो गर्न अनुरोध गर्न चाहन्छु। We have invited Excellencies on this program. Excellencies, we are looking forward for your support in the days to come, for our opportunities that our economy is offering to industries. Even though it looks very difficult from outside, but the industries that remained resilient and vibrant during last 15, 20 years had made successful business ventures. They had made quite impressive profits in their businesses. And we are looking forward for your support when we work together in the days to come, when Nepal is aiming higher to remain one of the vibrant economies in South Asia and attract the people that work around the world having different sets of skills, knowledge, and attitude, and come back to the country where we would make Nepal a right place to invest, to work together. And I thank you, Excellencies, for joining with us. म यति भनेर यस कार्यक्रमको सफलताको लागि हामीलाई साथ दिनुहुने नेपाल सरकार, सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र समस्त यस कार्यक्रममा उपस्थित अतिथिहरूलाई स्वागत गर्दै तपाईँहरूको आजको दिन सुखद रहोस् भन्ने अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।